मित्र, हामी लाङटाङको लागि प्रस्थान गर्दैछौँ। यो लामा होटल चाहिँ तपाईँको सम्पूर्ण एरिया नै लामा होटल भनिन्छ। यहाँ चाहिँ सबै घरहरू होटलहरू हो। यहाँ पिक सिजनमा जब पर्यटक ट्रेकर्सहरू आउँछ, यहाँ तपाईँको जग्गा पाउनु नै मुस्किल हुन्छ र टेन्ट र अन्य व्यवस्था मिलाएर सबैले आफूलाई एकोमोडेट गर्छ। यसरी नै बिस्तारै बिस्तारै उकालो लाग्दैछौँ। अरू सहसाथीहरू, पर्यटकहरू पनि अगाडि अगाडि गइरहेका छन्। अझ मौसम अलिकति बिहान चढाइ चढेर होला अलिक जाडै छ। आफूले बोकेको भारी पनि निकै गह्रौँ गह्रौँ लाग्दैछ। यहाँबाट चाहिँ हामी माथि लाङटाङ पुग्नेछौँ र बाटोको दृश्यहरू के कसो छ तपाईँहरूलाई देखाउँदै जाउँला।
र आज हामी लामा होटलदेखिको प्राय 1 घन्टा 10 मिनट हिँडेपछि यो एउटा सुन्दर ठाउँमा आइपुग्यौँ। र हिजो तपाईँको हामीले सायद 1000 हाई मिटर गेन गरेको थियौँ स्याब्रुबेसीबाट। र एकदमै मनोरम उयो थियो है, अलिकति कठिनाइ पऱ्यो बिच बाटो बिचमा। र हामीलाई 7 घन्टा 7.5 घन्टा लागेको थियो हिजो हामीलाई कभर गर्नुलाई। र फर्स्ट डे थियो, आज यात्राको हाम्रो दोस्रो दिन। आज पनि यस्तै हामीले 2400देखिको 3400सम्मको 1000 मिटरकै हाइट गेन गर्नुपर्छ। र आज चाहिँ तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर अब वन जङ्गलहरू पनि अलिकति पातलो हुँदै गएको छ है। र यसरी हामी निकै माथि अल्टिट्युड गेन गरिसकेका छौँ। र अब हामी आज हाम्रो आज डेस्टिनेसन लाङटाङ भिलेज हुनेछ है। र त्यहाँसम्मको मनोरम दृश्यहरू तपाईँहरूलाई अझै हामी देखाउँदै लानेछौँ र यात्रामा अघि बढौँ सँगै। धन्यवाद।
Thank you.
अहिले हामी लगभग 1.5 घन्टाको हिँडाइपछि हामी अहिले रिभर साइड गुमान चोकमा कमसेकम 300 मिटर हाई मिटर गेन गरेर यहाँ आइपुगेको छौँ। र एकदम सुन्दर जग्गा छ, खोलाकै किनारमा बसेको यो सानो सेटलमेन्ट।
यहाँ पनि खाने बस्नेहरूको सबै सुविधा छ। र अब हामी केही बेर विश्राम गरेर घोडा तबेलातर्फ लाग्नेछौँ, जहाँ हाम्रो लन्च हुनेछ।
Thank you. अनि यो चाहिँ हो तपाईँको रिभर साइड होटलको सानो तस्बिर, सानो सेटलमेन्ट, सायद दुईटा घर एउटा मालिकवाला होटल छ, जहाँ यात्रीहरू आएर एकछिन रेस्ट गरेर अनि यहाँबाट फेरि अगाडि जाने गर्छन् चियासा खाइवरी। ल त अब यहाँबाट हामी घोडा तबेला गइरहेका छौँ। घोडा तबेलामा पुगिन्जेल तपाईँलाई देखाउला के के देखिन्छ। यो चाहिँ रिभर साइडकै अर्को होटल। हामी चाहिँ अब सिधै घोडा तबेलातिर गइरहेका छौँ। र यो मुडे पुललाई तर्दै गइरहेछौँ। अहिले हामी पहाडको एउटा एक कुनाको रिजमा आएको छौँ र यो रिजमा आउँदा चाहिँ यस्तो देखियो, साह्रै सुन्दर। अनि माथि त हिमालहरू पनि देखिन थालेको छ। चढ्दैछौँ, हिमालको नजिक नजिक पुग्न आँटेको जस्तो लाग्दैछ। सुन्दर हिमाल। अनि यहाँ चाहिँ सानो गाईबस्तुलाई चर्ने ठाउँ जस्तो देखियो। अनि यस्तो सुन्दर ठाउँ हेर्नुलाई त अलिक दुःख गर्नै पर्दो रहेछ। दुःख गरेको थियौँ, निकै माथि चढिसकेका छौँ र अझै अगाडि जानै छ, जाँदैछौँ।
लाङटाङमै भयो। 60,000 भएपछि।
यो हामीले देख्दै गरेको चुचुरा चाहिँ लाङटाङ लुरुङ रहेछ। यसको उचाइ चाहिँ कति अरे भाइ?
7227।
7227 मिटरमा रहेछ। र मित्र, घोडा तबेला चाहिँ यो जग्गामा छ र त्यहाँ हामी एकछिन रेस्ट गर्छौँ होला, खानासाना खान्छौँ होला। त्यसपछि चाहिँ फेरि हामी लाङटाङको लागि जानेछौँ। सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के छ भने आज मौसमले धेरै साथ दिएको छ। एकदमै सफा स्वच्छ आकाश, एउटा केही बादल छैन, साह्रै राम्रो भएको छ। र यो पारी अलिकति देख्दै गरेको चाहिँ घोडा तबेला रहेछ। यो कालो पहाडी र यता भएको बिचमा त्यहाँ हामी जाने। कति नै सुन्दर दृश्य, यहीँ बसौँ बसौँ लाग्दो।
नमस्ते।
नमस्ते। अब चाहिँ अगाडि अलिकति चेकपोस्ट भएको कारणले जहाँ हाम्रो पर्मिटहरू चेक हुन्छ र त्यहाँ चाहिँ अलिकति फोटोग्राफी नगर्नु भनेको थियो र त्यसको लागि चाहिँ एकछिनको लागि चाहिँ क्यामेरा बन्द गरिरहेको छु। त्यति अगाडि पुगेपछि फेरि सुरु गरौँ ल।
तपाईँलाई यो घोडा तबेला भ्यालीबाट 360 डिग्रीको भ्यू देखाएँ, कस्तो लाग्यो भन्नु होला। अनि घोडा तबेलामा डम्मै भोजन खाइसकेपछि अब हामी उकालो लाङटाङको लागि प्रस्थान गरिरहेको छौँ। साथी हो, जाँदैछौँ, मजा आउँदैछ।
बस प्याक हो।
बिस्तारै बिस्तारै हामी लाङटाङ आइपुग्न लागेका छौँ। यहाँबाट लाङटाङ पनि देख्न थालेको छ। यो पहाडी लास्ट हिउँ परेको जग्गाको ठ्याक्कै त्यसकै मुनि रहेछ। तर यहाँबाट त्यहाँ पुग्न चाहिँ अझै 2 घन्टा जस्तो लाग्छ होला। र पनि जाँदैछौँ बिस्तारो बिस्तारो। आज त्यहाँसम्म मात्रै पुग्ने हो, त्यहाँ हल्ट गरेर भोलि क्यान्जी गुम्पा अनि क्यान्जी री चढ्ने हाम्रो उद्देश्य छ। जाँदैछौँ। जाउँ।
त्यहाँ पहाडमा पनि भाँचिएछ, मान्छे नै भाँचेको होला।
तलको उपत्यकामा एक दुईवटा घरहरू तपाईँले देख्नुहुन्छ, त्यसलाई घोडा तबेला भनिन्छ। र त्यसलाई अहिले घन्टा अगाडि छोडेर आएको, अहिले हामी यहाँ आइपुगेका छौँ। हेर्नुहोला। अनि यसरी हामी थामचेक नाम भएको जग्गामा पनि आइपुग्यौँ। हेर्नुहोस्।
थाङसेप लाङटाङ, उचाइ 3450 मिटर। र अहिले हामी लगभग यो थाङस्यापमा 3200 मिटरको हाइटमा उक्लिसकेका छौँ र अगाडि कति हाइट हुन्छ त्यो बताउँदै जानेछौँ। हामीले थाङस्यापलाई पनि तलै छोडिदियौँ अनि थाङस्यापदेखि पारीको देख्नुभएको दुई तिनवटा सानो सानो घरहरू, घोडा तबेला सबलाई तलै छोडेर माथि उक्लिँदैछौँ। यहाँ चाहिँ बाटोहरू ठाडो भएको कारण चाहिँ हामीले निकै एल्टिच्युडहरू अलिक बेसी नै गेन गर्नुपर्ने हुन्छ र चाहिँ यस्तो ठाडो उकालो बाटो भएको हो। तर यसपालिको हाम्रो ट्रिपमा मौसमले चाहिँ पुरै साथ दिएको छ। अति नै सुन्दर फोटो भिडियोहरू लिनु पाइरहेका छौँ। आफूलाई भाग्यमानी सम्झिन्छौँ। ल त जाउँ अगाडि, के के देख्दो रहेछौँ। आऊ है आऊ।
Coming, coming, coming.
हामी जति जति अघि जाँदैछौँ त्यति त्यति नै सुन्दर दृश्यहरू खोलिँदै गएको जस्तो लाग्छ। जति अघि बढ्यो त्यति राम्रो दृश्यहरू। अब प्राय घन्टाभरको यात्रा छ होला। पारि लाङटाङ देखिरहेको छौँ। माथि चट्टानहरू, बृहत चट्टानहरू उभिएर बसिरहेको तपाईँहरूले देख्नुहुन्छ। र त मित्र, बिस्तारो बिस्तारो गर्दै हामी यहाँ आइपुग्यौँ र जहाँबाट चाहिँ लाङटाङ अलिक सफा देखिन थाल्यो। यो पारी देखिएको चाहिँ लाङटाङ अनि यताको माथिको दुई तिनवटा घर जो तपाईँले देख्नुहुँदैछ त्यो चाहिँ गुम्बा डाँडा। अहिले हामी त्यो गुम्बा डाँडा चढेर फेरि लाङटाङतर्फ जानुपर्ने हुन्छ। हामी यस समय माने डाँडा आइपुग्यौँ।
अनि यसरी गुम्बा डाँडाबाट उतै निस्केपछि अलिकति माथि चढिसकेपछि चाहिँ हामी अब लाङटाङ भ्यालीलाई देख्नेछौँ। पुग्न त चाहिँ कति समय लाग्छ थाहा भएन, लाङटाङ भ्यालीलाई चाहिँ देख्नेछौँ।
यो तपाईँहरूले जुन चाहिँ देख्नुहुँदैछ यो चाहिँ हाम्रो त्यो 2015मा जुन चाहिँ भयानक भुइँचालो आएको थियो नेपालमा है, त्यसको नतिजा यो पहिला लाङटाङ गाउँ यहाँ बसेको थियो, सबै लाङटाङ गाउँ डल्लै सोरेर लगेको हो, गाउँ बस्ती डल्लै सोरेर लगेको, एउटा घर पनि बाँचेन। यहाँनिर तपाईँको एउटा आर्मीको नेपाली सेनाको अस्थायी क्याम्प पनि थियो, त्यो पनि लग्यो है। र पछाडि तपाईँहरूको 2018-19 देखिको चाहिँ मान्छेहरूले फेरि माथि गाउँ सारेर लाङटाङ गाउँ माथि बनाए है। यो चाहिँ पुरै लिएर गएको, अझ कतिवटा त घरबारीहरूमा दबेको पनि होला, डल्लै घर नै डल्लै गाउँै सोतर पारेर लगेको यो 2015 सालको भुइँचालोले।
अच्छा, अनि यो गाउँको यो ठाउँमा जो पहिरो गएको थियो त्यो निकै दुःखदायी घटना हो, जसमा धेरै मानिसहरू मरे, धेरै होटलहरू थिए, अनि पुलिस सेनाको चौकीहरू लगायत प्राय 200-250 जना मान्छे मरेका थिए, जो अहिलेसम्म पनि यो पहिरोभित्रै नै दबिएको छ भनेर भनिन्छ। र हृदयमा हात राखेर हिँडिँदैछ, किनभने यो त एउटा ठुलो समाधि जस्तो रूपमा मानिन्छ। के गर्नु, अब जानु त पर्ने नै हो, त्यो बाटो गइरहेको छौँ। हेर्नुहोस्, भूकम्पले चाहिँ कस्तो पाराले चाहिँ आयो होला हेर्नुहोस्।
त्यो मरेको मेमोरियल।
आर्मीहरू मरेको मेमोरियल उतापट्टिको छ।
यहाँ चाहिँ आर्मीका कर्मचारीहरू जो मरेका थिए उनका नामहरू रहेछ। र भन्दा यो चाहिँ तपाईँको त्यही लाङटाङ भूकम्पमा जो पहिरो गएको थियो त्यो पहिरो गएको, अनि त्यसमा जति पनि मारिएका थिए जो पहिरोले पुरिएर, उनीहरूको यादमा यो स्मारक बनाइएको थियो रहेछ। अनि सायद यो नेपाल आर्मीले बनाएको स्मारक होला, किनभने जहाँ नामहरू छ सबै आर्मीका पर्सनलहरूको मात्रै नम्बरहरू छ।
त्यो मार्बल पनि दिएछ नि।
होटलदेखि लिएर सबै
यहाँ माथि ढुङ्गै ढुङ्गा चाहिँ हेर्नुहोस् कसरी चाहिँ पहिरो आयो। जति जमेको अलिअलि जमेको माटो ढुङ्गाहरू थियो होला, सोली ट्रकलाई छोडेर फेरि ओह्रालो झऱ्यो होला।
लाङटाङ 3455 मिटर अर्थात् 3455 मिटर चाहिँ यहाँको उचाइ। हेर्नुहोस् पारी सुन्दर लाङटाङ गाउँ अनि पारी देख्नुभएको हिमालयको चुचुराहरू।
यता यता।
र त आखिरमा हामी लाङटाङ गाउँ, लाङटाङ बजार भनौँ, लाङटाङ भिलेजमा प्रवेश गरिसकेका छौँ। र वरिपरि हेर्दा लाङटाङ गाउँ तपाईँले यस्तो देख्ने भयो। एकदमै अर्कै दुनियाँ, अर्कै ठाउँ, अर्कै वातावरण भित्र हामी पसेका छौँ। अनि आजको नाइट स्टे चाहिँ यो सनराइज गेस्ट हाउसमा हुने अरे भन्दा साथीहरूले बुक पनि गरेछ र त्यतै गइरहेको छौँ।
ए ल ल ल जाउँ ल जाउँ। ल यता रुममै छ।
जाउँ त, कता हो?
अच्छा
वाह,
या अनि बिजी नि यसको हामी त बुकिङ गरेको के र बुकिङ गरेको उसमै